So hello friends, good morning everyone, and आज 31 December हो र आज म पठाओको फुड डेलिभरी गर्न गइरहेको छु। कति राइड मात्र गर्ने, 2 दिनको लागि फुड डेलिभरीको चाहिँ अफर आएको थियो। अनि मेरो आइडी चाहिँ नबनेको कारणले गर्दाखेरि म अहिले समथिङ 11 बजीतिर निस्किएको छु रुमदेखि र भर्खरै मेरो आइडी अपडेट भएर अहिले बल्ल आइडी बनेको छ, किनकि यसको लागि अलिकति समस्या हुने रहेछ टेक्निकल इस्युको कारणले गर्दा। र म आज फुड डेलिभरीमा मैले कति कमाउँछु भनेर तपाईँहरूलाई देखाउन चाहन्छु है। र भिडियोमा स्टे रहनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरेर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र म आज पठाओ फुड गर्नलाई हिँडिसकेको छु। अहिलेसम्म त एउटा पनि रिक्वेस्ट आएको छैन, बट हेरौँ अहिले कति बेला रिक्वेस्ट आउँछ म तपाईँलाई देखाउँछु है त। सो फ्रेन्ड्स, एउटा ब्याट्री डाउन भएछ यार यो चार्जिङले। सो फ्रेन्ड्स, एउटा उस भइसकेको छ फुडको। म चाहिँ रेस्टुरेन्टमा जाँदैछु फुड लिनको लागि। अब हेरौँ कम्प्लिट भएपछि तपाईँहरूलाई देखाउँछु है त साथीहरू। सो गाइज, म यो थर्ड आई बेकरीनिर आइसकेको छु खानाको लागि र म चाहिँ उहाँलाई कल गर्न लाग्छु। सो फ्रेन्ड्स, एउटा सामान म डेलिभरी गर्न जाँदैछु फुड, र यो अगाडि अर्को हाम्रो राइडर साथी पनि हुनुहुन्छ, भित्र वेट गर्दै बस्नुभयो। उहाँको पनि एउटा अर्डर आएको रहेछ र अब चाहिँ बल्ल अर्डर आउन सुरु भएछ। र मेरो यो आजको फर्स्ट डेलिभरी हो होइन। हेरौँ स्टार्ट गरेर अब जानुपर्छ लोकेसनतिर। स्वयम्भूको हो, धेरै टाढाको त छैन, स्वयम्भू हो। अब स्वयम्भू गएपछि अनि बल्ल उस हुन्छ। स्वयम्भूमा डेलिभरी गरेपछि चाहिँ मेरो कम्प्लिट हुन्छ होइन त साथीहरू। अब भर्खर भर्खर हो, आज फर्स्ट डेलिभरी लिएर जाँदैछु। अनि हाम्रो राइडर साथीलाई पनि च्यानल सब्सक्राइब गर्न लगाइदिएँ, सब्सक्राइब गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद छ है तपाईँलाई सब्सक्राइब गरिदिनु भएकोमा। भिडियो खिचिदिउँ भनेको उहाँले मान्नु भएन, ठिकै छ। सो फ्रेन्ड्स, उहाँलाई मैले बोलाइसकेको छु र यही छ मेरो आजको ड्युटी चाहिँ होइन। अब उहाँलाई सामान डेलिभरी गरिसकेपछि अर्को उस गर्छु है त। म उहाँको लोकेसनमा आइसकेको छु त्यही भएर। So friends, finally after long time पठाउमा phone गरिसकेपछि एउटा अर्डर मैले पाएको छु, सेकेन्ड अर्डर हो र मैले अर्डर प्लेस गरिसकेँ। उहाँको दुईवटा अर्डर रहेछ होइन। र अब म जानुपर्छ रेस्टुरेन्टमा, यहीँ भगवान पाउ रहेछ रेस्टुरेन्ट र म जाँदैछु है त रेस्टुरेन्टतिर। सो फ्रेन्ड्स, म चाहिँ फुड लिएर जाँदैछु चाँचल। धेरै समयपछि फुड पनि उस भइसक्यो, अब चाहिँ डेलिभरी गर्न जाँदैछु म। तपाईँलाई डेलिभरी पछि देखाउँछु है। सो गाइज, यो डेलिभरी पनि कम्प्लिट भइसकेको छ। बल्ल सेकेन्ड डेलिभरी कम्प्लिट भयो तपाईँको 3 बजेसम्म, 10 बजेदेखि 3 बजेसम्म दुईवटा मात्र डेलिभरी भएछ। अनि यस्तो तरिकाले कहाँबाट चल्छ? ठिकै छ, त्यही पनि साँझको रातिको टाइममा चाहिँ एकदमै हुन्छ भनेर भन्दै थियो 10-11 बजीतिर। आज चाहिँ लेटसम्म गर्छु होला सायद। So friends, after long time एकदम ठुलो उस अर्डर आएको छ, 5 थरीको आइटम छ र म लिन गइरहेको छु होटेलतिर है।
भन्नाले। सो फ्रेन्ड्स, म चाहिँ फुड बोकेर लागिसकेको छु र बाइक मैले यता साइडमा पार्क गरेको छु र म बाइक लिन गइरहेको छु है। र म डेलिभरी भएपछि तपाईँहरूलाई देखाउने छु। सो फ्रेन्ड्स, म डेलिभरी लोकेसनमा आइसकेको छु र म वेटिङ गर्दैछु उहाँलाई। सो फ्रेन्ड्स, उहाँलाई चाहिँ मैले सामान डेलिभरी गरिदिइसकेको छु फुड। सो 3135 भएको थियो, उहाँले 3140 रुपियाँ दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। ल, यो राइड पनि कम्प्लिट भइसक्यो साथीहरू होइन। अब चाहिँ न्यू राइडको खोजीमा लाग्नुपर्छ। बल्ल 3 भयो, बिहान 10 बजे हिँडेको 4:42 भयो। अघि पठाओले फोन गरेको थियो मलाई, 5 बजेदेखि चाहिँ एक्टिभ रहनु होला, 5 बजेतिर चाहिँ म्याक्सिमम् रिक्वेस्टहरू आउनेछ भनेर भन्नुभएको थियो। र अब 5 पनि बज्न लागिरह, ए आइहाल्यो। केएफसी महाराजगञ्ज चक्रपथदेखि आएछ अर्डर चाहिँ, फोन गरेर सोध्छु उहाँलाई। सो फाइनली गाइज, एउटा अर्को पनि अर्डर आइसकेको छ र म लिन गइरहेको छु केएफसीमा, केएफसी भाटभटेनी महाराजगञ्ज। र म तपाईँहरूलाई डेलिभरी भइसकेपछि देखाउनेछु है भिडियो। यो पनि ठिक छ।
यसमा जाने बाटो कताबाट रहेछ सर?
सो गाइज, यो अर्डर पनि मैले डेलिभरी गर्न जाँदैछु। अब हेरौँ, दुईवटा अर्डर आएछ यसपालि, दुईवटा अर्डर सेम सेम उस पसल होइन, लोकेसन पनि लगभग नजिक नजिकमा। सो म फर्स्ट डेलिभरी गर्न जाँदैछु। सो फ्रेन्ड्स, उहाँलाई मैले भनिदिइसकेको छु, मैले सामान लिएर आइसकेँ भनेर। सो फ्रेन्ड्स, यो अर्डर पनि कम्प्लिट भइसकेको छ र म जाँदैछु ठमेलतिर। अब ठमेलतिर चाहिँ अत्याधिक मात्रामा बुकिङ आउँछ भन्ने सुनेको थिएँ। अहिले चाहिँ म हाल लाजिमपाट छु। पानी पोखरीमा चाहिँ मैले फुड डेलिभरी गरिदिइसकेँ। अब चाहिँ जानुपर्छ ठमेलतिर। सो फ्रेन्ड्स, अर्डर मैले अर्को अर्डर पनि आएको थियो, मैले भिडियो गर्न त पाएन आएको। अर्को अर्डर पनि मैले पिक गरिसकेको छु र म डेलिभरी गर्न जानु पर्यो। यो चाहिँ सोह्रखुट्टे जानुपर्ने छ डेलिभरी गर्नको लागि। सो फ्रेन्ड्स, मैले एक दुईवटा डेलिभरी कम्प्लिट गरिसकेँ र मेरो यहाँ भिडियो चाहिँ गर्न पाएन है, किनभने अलिक पोसिबल नहुने रहेछ कि यो
In 100 meters, slight left onto Yaping
food डेलिभरीमा चाहिँ vlog बनाउन। त्यही भएर म तपाईँहरूलाई अन्तिममा मैले आज कति राइड बुक Complete गरेँ, कतिवटा अर्डरहरू कम्प्लिट गरेँ होइन, त्यही देखाउँछु है त साथीहरू।
Slight left onto Road, Yamar.
अन्तिममा हेर्नु होला, अन्तिम। अब म रेकर्डिङ गर्दैन अब,
In 300 meters, at the roundabout, continue straight onto Park.
किनकि यस्तो बिजी हुने रहेछ कि साँझ पख त Last. ल त साथीहरू, अन्तिमको भिडियोमा भेटौँला अब सिधै। सो फ्रेन्ड्स, मेरो आजको फुड डेलिभरी सकिसकेको छ होइन। अहिले म रुमतिर जाँदैछु र मेरो आजको राइड चाहिँ तपाईँको समथिङ 11वटा बुकिङ कम्प्लिट भयो है। र अहिले चाहिँ म रुमतिर जाँदैछु। अनि यहाँ त चेकिङ पो रहेछ, रोक्छु कि के गर्छु, चेकिङ सकेपछि कुरा गर्छु है।
11 टिप हानेको तपाईँको यस्तै 11 दुना 22, 2200 भयो होइन। बिहान 10 बजेदेखि अहिले राति 11 बजिसकेछ। गाह्रो छ, टिप लागेन आज राम्रोसँग। 2200 रुपियाँ कमाइ भयो। अब बाँकी अरू कमाइ चाहिँ अब त्यहाँभित्र टिप्सहरू कति कति के के आएको छ त्यो थाहा भएन एक्ज्याक्टली। अब 11 दुना 2200 भयो। 2200मा चाहिँ अब भनौँ न